दर्शकबिनहरू, तपाई हेर्न सक्नुहुन्छ महानगरपालिकासँग भएको सम्झौता कसको लागि यो रंगशाला बन्दैछ त तपाई आफै हेर्नुहोस् र मूल्याङ्कन गर्नुहोस्। धुर्मुसले कति धोका दिँदैछन् त जनतालाई। पुरा भिडियो हेर्नुहोस्।
नमस्कार
दर्शकबिनहरू, आज केही खुलासा लिएर म उपस्थित भएको छु। सबैको चासो रहेको रंगशाला कसको लागि बन्दैछ, जनताको लागि या कुनै सरकारको लागि, यसको कुरा स्पष्ट राख्न चाहन्छु। आज म कतै नजानु दर्शकबिनहरू, तपाईको सुझाव सल्लाह कमेन्टमा राख्नुहोला भन्न चाहन्छु। तपाईलाई भिडियो कस्तो लाग्छ? यहाँ स्पष्ट लेखिएको छ दर्शकबिनहरू, के लेखिएको छ म तपाईलाई देखाउँदै गइरहेको छु। के लेखिएको, धुर्मुसले कसका लागि काम गर्दैछन् दर्शकबिनहरू, त्यहाँ हेर्नुहोस्, तपाईले हेर्न सक्नुहुन्छ। यसमा के लेखिएको छ दर्शकबिनहरू, रंगशाला निर्माण विधि र समय। यसमा कमा दिइरहेको छ महानगरपालिका स्रोत व्यवस्थापन गरी प्रचलित कानुन विमोजिम रही रंगशाला निर्माण कार्य सम्पन्न गरिनेछ। महानगरपालिकाले यो सम्झौता भएको मितिले 3 वर्षभित्रमा उक्त क्रिकेट रंगशाला निर्माण गर्नुपर्नेछ। रंगशाला हेर्नुहोस्। त्यसपछि के लेखिएको छ दर्शकबिनहरू, 3 मा लगानी र स्रोत परिचालन। अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणको लागि प्राप्त भएको उक्त जग्गामा भक्तपुर महानगरपालिकाले लगानी र स्रोत अनुशासित गर्नेछ र उसको नेतृत्वमा उक्त रंगशाला निर्माणको प्रक्रिया अगाडि बढाइनेछ। निर्माणसँग सम्बन्धित आवश्यक कार्यविधि नगरपालिकाले तयार गर्ने गरी लागू गर्न सक्नेछ। स्रोत प्रचालितका लागि महानगरपालिकाले स्वदेश तथा विदेश सरकारी तथा गैर सरकारी निजी क्षेत्र सङ्घ संस्थाहरू सहयोगी तथा चन्दादाता व्यक्तिहरूसँग सहयोग जुटाउने पहल गर्नेछ। दर्शकबिनहरू यता सुन्नुहोस्। दर्शकबिनहरू, किन धुर्मुस माग्दै हिँडिरहेका छन्? यदि रंगशाला महानगरपालिकाले बनाउने र धुर्मुसले ठेक्का लिएको भए किन जनतासँग पैसा माग्दैछन् त? ठुलो प्रश्न आइरहेको छ। सामाजिक सञ्जालहरूमा उहाँको विरोध भइरहेको छ। किन धुर्मुसले यति गर्दैछन् र केसका लागि यो धुर्मुसले यति जनतासँग मागेर यो रंगशाला बनाउँदैछन्? रेणु दाहालले सार्वजनिकमै भनेकी छिन् कि रंगशाला बनेपछि यो महानगरपालिकामा आउँछ। किन यस्तो भइरहेको छ? धुर्मुस सुन्तली फाउन्डेसनले के जनतालाई धोका दिएकै हो त? यस कुरा बुझ्न जरुरी छ। किन गरे त धुर्मुसले यस्तो? किन धोका दिँदैछन् जनताहरूलाई? रंगशाला धुर्मुस सुन्तलीकै रहन्छ र यो लास्टचोटि सहयोग गरिदिनुहोस्, त्यसपछि यो फाउन्डेसनमा रहेको सम्पूर्ण जति पनि पैसाहरू रंगशालामा आउँछ त्यसले देश 77 जिल्लामा सहयोगको अभियान चल्नेछ। एकचोटि सहयोग गरिदिनुहोस् भन्दै किन रुन्छन् त धुर्मुस? सार्वजनिक मञ्चमै रेणु दाहालले भनिसकेकी छिन् कि रंगशाला धुर्मुसलाई बनाउन दिइएको हो, बनाएपछि हामीलाई हस्तान्तरण गर्छन् धुर्मुस सुन्तली फाउन्डेसनले। के हो यो? यसको रणनीति के हो? धुर्मुसलाई किन यसरी युज गरिँदैछ? यसको कुरा स्पष्ट छ।